हामी नेपालीहरू आफ्नै देशभित्र आफ्नै दाजुभाइसँग त हिन्दू, त मुसलमान, त बुद्धिस्ट अनि त इसाई भनेर लड्न व्यस्त छौँ। तर उता हाम्रो देशको सिमानामा भने आज फेरि पनि भारतीय एसएसबीको टोली बिना अनुमति हात हतियारसहित हाम्रो भूमिमा छिरेर बाँध भत्काउने काम गरिरहेको छ। सादा पोसाकमा रहेको 10-15 जना भारतीय प्रहरीहरू हातमा बेल्चा बोकेर नेपाली भूमिमा बनेको माटोको बाँध भटाभट भत्काउँदै गरेको अवस्थामा भेटेपछि स्थानीयहरूले प्रतिकार गरेका छन्। स्थानीयका अनुसार 10-15 जना सादा पोसाकमा थिए भने बाँकी 40 देखि 45 जना वर्दीमा हात हतियारसहित आएका थिए भारतीय प्रहरीहरू। सादा पोसाकमा आएका भारतीय प्रहरीहरूको प्रत्येकको हातमा बेल्चा देख्न सकिन्छ भने उनीहरूले पश्चिम नवलपरासीको सुस्ता क्षेत्रको नेपालतर्फ नारायण नदीलाई रोक्नको लागि बनेको माटोको बाँध भटाभट भत्काइरहेको भिडियोमा स्पष्ट देखिन्छ। स्थानीयवासीहरू हातमा लाठी बोकेर पुगेका थिए भने झडप हुने सम्भावना भएपछि नेपालतर्फका सशस्त्र प्रहरी समेत त्यहाँ भेटमा पुगेको देखिन्छ। तरै पनि प्रतिकार गर्दा 3 जना नेपालीहरू घाइते भएको खबर बाहिर आएको छ। एउटा गीत नै छ नि, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। साँच्चै आज तपाईँ र म आफ्नै देशभित्र आफ्नै दाजुभाइसँग जात र धर्मको नाममा लडिरहेका छौँ। तर एकपटक सोच्नुहोस् त, यदि हाम्रो देश नै रहेन भने हामी रहौँला कहाँ, अनि हामी नै नरहे हाम्रो जात धर्म र संस्कार रहन्छ कहाँ? त्यसैले एकता नै शक्ति हो। देशभित्र हामी मिलेर बस्न सके बल्ल छिमेकीले हामीलाई हेप्न सक्दैन। खैर, बिना वर्दीका नेपाली सिपाहीहरू जसले हरेक समय आफ्नो अदम्य साहसको भरमा आफ्नो भूमिको रक्षा गर्दै आएका छन्, ती तमाम सुस्तावासीहरूलाई हाम्रो तर्फबाट सलाम। किनकि यो मामलामा न त हिजो न त आज नागरिकले कहिले पनि राज्य भएको महसुस गर्न सकिरहेको छैन। मेयर हुँदा आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर उग्र राष्ट्रवाद देखाउने बालेन अहिले देशको प्रधानमन्त्री छन्। तर ग्रेटर नेपालको कुरा छाडौँ, आफ्नै देशको नक्साभित्र रहेको भूमिमा आएर पटक पटक भारतीय प्रहरीले ताण्डव मचाउँदा पनि कसैलाई केही मतलब नै छैन। हिजोकाहरूले गरेन भनेर जनताले आजकोहरूलाई सत्तामा पुर्याए, तर आजकोहरूको हालत पनि हिजोको जस्तै देखिन थालेको छ। हुन त सिमानाको मामलामा हिजोकोले केही गरेन भनेर भन्न पनि मिल्दैन, किनकि नेपाल र भारतको 97% सीमाको कुरा मिलिसकेको छ। बस अब यही सुस्ता र कालापानीको मात्रै विवाद बाँकी छ र जसलाई मिलाउने जिम्मा यो सरकारको काँधमाथि आएको छ। प्रधानमन्त्रीले संसदको रोस्टममै उभिएर नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिएपछि हतोत्साहित भएका सुस्तावासीहरू आफूलाई नेपाली भएर बाँच्ने व्यवस्था मिलाइदेऊ भनेर केही समय अगाडि सुस्ताको माटो बोकेर राजधानी यानि कि काठमाडौँ आएका थिए। खैर, अरू जेसुकै भए पनि रासोपा सरकारले बाँकी रहेको यो 3% अर्थात् सुस्ता र कालापानीको सीमा विवाद यो पटक जसरी भए पनि समाधान गर्नै पर्छ, किनकि हाल सबैभन्दा गाह्रो र समस्या चाहिँ त्यहाँ रहेका नागरिकहरूलाई परिरहेको छ। सिमानामा राज्यको उपस्थिति बिना भारतीय एसएसबीसँग बिना हात हतियार कति दिनसम्म लडुन् अनि कति दिनसम्म भिडुन्। त्यसकारणले गर्दाखेरि यो विषयमा राज्यको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। पछिल्लो रासोपा सरकार बनिसकेपछि मात्रै 3 देखि 4 पटकसम्म त्यहाँ चाहिँ भारतीय एसएसबी आएर नेपालीहरूलाई दुःख दिने काम गरिरहेको छ र यो पहिलो पटक बन्यो होइन, योभन्दा अगाडि पनि निकै लामो समयदेखि भारतीय एसएसबीहरू त्यहाँ आएर नेपालीहरूलाई दुःख दिने, उनीहरूको नेपालीहरूसँग लाल पूर्जा हुँदा हुँदा पनि त्यहाँ चाहिँ उनीहरूले विभिन्न किसिमको दमन गर्ने यस्ता कामहरू भइरहेको थियो र यो कुरा अहिलेसम्म पनि निरन्तर रहेको छ। र फेरि पनि भन्न चाहन्छौँ, अहिलेको सरकारको लागि सरकारलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ कि सुस्तावासीहरूले आफ्नो देशको भूमि बचाउनको लागि जुन हिसाबको अदम्य साहस देखाएका छन्, राज्यले गर्नुपर्ने दायित्व त्यहाँका नागरिक गरिरहेका छन्, उनीहरूलाई एकदमै सम्मानको साथ चाहिँ उनीहरूलाई सम्मान गर्दै राज्यले थप उनीहरूलाई सुरक्षा दिने काम पनि गर्नुपर्छ र यो चाँडोभन्दा चाँडो सुस्ता र कालापानीको विवाद यो सरकारले भारतसँग बसेर कुरा गरेर मिलाउनै पर्ने देखिन्छ। नत्र भने नागरिकहरू सधैँ नेपालमा भएर, नेपाली नागरिकता भएर, नेपाली लाल पूर्जा भएर पनि अनागरिक भएर बस्नु परिरहेको छ।